स्थापना कालको छोटो समयमा नै जनमत बटुल्न सफल भएको राष्ट्रिय स्वतन्त्र पार्टी बिस्तारै अलोकप्रिय बन्दै गइरहेको छ। उसले गरेका विभिन्न हरकतहरूका कारण जनतामा निराशा बढ्दै गइरहेको छ। खासगरी पार्टी सभापति रवि लामिछानेको मुद्दालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले अनेक फण्डाहरू मचाइरहेको छ। केही समय अघि राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी प्रदर्शन गरिरहेको थियो। त्यो प्रदर्शन मत्थर भइसकेपछि अहिले पार्टीले अर्को अभियान अगाडि बढाइरहेको छ। रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियान नामक अभियान लिएर पार्टी अहिले जनतामा केन्द्रित भएको छ। देशका विभिन्न ठाउँहरूमा अहिले पार्टीको यो फारममा जनताले हस्ताक्षर पनि गरिरहेका छन्। यो सँगसँगै पार्टीले अर्को अभियान पनि अगाडि बढाइरहेको छ, आर्थिक रकम सङ्कलन। पार्टीले फारममा नै आर्थिक सहयोगका लागि अपिल पनि गरिरहेको छ। र यो आर्थिक सहयोग केका लागि किन गरिँदैछ त्यसको कुनै अत्तोपत्तो छैन।
कहीँ नभएको जात्रा हाडीगाउँमा भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा यति बेला यही उखान चरितार्थ भएको छ। जनताको जीवनस्तर सुधार गर्ने अभिलाषा बोकेर उदाएको यो पार्टी यति स्टन्टबाजमा रमाउला भन्ने कसैले कल्पना पनि गरेका थिएनन्। स्थापना कालमा यो पार्टीले जनतालाई भ्रममा पारेको कुरा बिस्तारै साबित हुँदैछ। यो पार्टीले जनतालाई जान्नेलाई छान्ने नाममा भ्रममा पारेको प्रश्न भएको छ। जान्नेलाई छान्ने नाराका साथ यो पार्टी निर्वाचनमा होमिएको थियो। यही नाराले यो पार्टीलाई मुलुकको चौथो ठुलो दलको रूपमा स्थापित गरायो भन्दा फरक नपर्ला। पार्टीमा जान्ने व्यक्ति नभएका होइनन्। जिम्मेवार पदहरूमा पार्टीले राम्रै व्यक्तिहरूलाई अघि सारेको थियो, तर पार्टी सभापति रवि लामिछानेका कारण यो पार्टी हाल बेहाल अवस्थामा छ। जनताका लागि काम गर्ने र पुराना दलहरूलाई परास्त गर्ने यो पार्टी यति बेला भने व्यापक स्टन्टबाजमा रमाइरहेको छ। पार्टी सभापति रवि लामिछाने सहकारीको रकम अपचलनमा कारागार जीवन बिताइरहेका छन्। मुलुकको प्रचलित कानुन विधि प्रक्रियाले लामिछानेलाई सजाय दिइरहेको छ। यसलाई मुख्य मुद्दा बनाएको रासपा र रासपाका नेताहरूले यसलाई राजनीतिक प्रतिशोधको संज्ञा दिइरहेका छन्। जबकि यो न राजनीतिक प्रतिशोध हो न अरू केही, यो त पीडितलाई न्याय दिनका लागि गरिएको प्रक्रिया मात्र हो। जान्नेलाई छान्नेहरूले यो कुरा बुझिरहेका छैनन्। सहकारी ठगी प्रकरणमा गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले सभापति लामिछानेलाई थुनामा पठाउने आदेश गरेपछि हाल उनी भैरवा कारागारमा छन्। पार्टी सभापति जेलमै रहेका बेला रासपाले रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियान अघि बढाएको छ। यो जायज थियो या थिएन त्यो त आगामी दिनमा प्रश्न होला नै, तर यो प्रथम दृष्टिमै जायज छैन। मुलुकका अड्डा अदालतले कानुन अनुसार अघि बढाएको प्रक्रियालाई नै यसले गुमराहमा राख्ने काम गरिरहेको छ। जनताको हस्ताक्षरले रवि लामिछानेलाई जेलमुक्त गर्ने होइन, त्यसका लागि प्रक्रियागत कुराहरू पर्खिनुपर्ने हुन्छ। रासपाको यो अभियानले मुलुकको कानुनमाथि नै धावा बोलिरहेको छ। सामान्य मानिसले दुःखजिलो गरेको रकम अपचलन गरेको प्रश्न भइसकेको छ। यति हुँदाहुँदै पनि जनतालाई भ्रममा पार्न रासपाले यस खालका भ्रमहरू छरिरहेको छ। सस्तो लोकप्रियताका लागि यो ठिकै पनि होला, तर यसले मुलुकमा विधिको शासन स्थापित गर्दैन, बरु यसले विधिको शासनलाई कमजोर बनाउनेछ। एकजना व्यक्तिको विषयलाई लिएर यस खालको फन्डा मचाउने रासपाले जनताको हितमा के काम गर्ला त्यो बुझ्न कठिन छैन। रवि लामिछानेका समर्थकहरू नभएका होइनन्, देशभर उनका कट्टर समर्थकहरू छन्। हस्ताक्षर अभियानका नाममा रासपाले चन्दा समेत उठाइरहेको छ। हस्ताक्षर गर्ने स्थानमा चन्दा सङ्कलनका लागि क्यूआर कोड नै राखिएको छ। यसमार्फत रासपाले रकम सङ्कलन गरिरहेको छ। हुन त रासपाले विभिन्न नाममा यस खालका आर्थिक अभियानहरू चलाउँदै आएको छ। त्यो रकम कहाँ र कुन प्रयोजनका लागि खर्च हुन्छ कसैलाई थाहा हुँदैन। अहिले हस्ताक्षर अभियानका रूपमा रासपाले उठाइरहेको यो रकम रवि लामिछानेको मुद्दा लड्नका लागि खर्च हुने आकलन गरिएको छ। यसरी अघि बढाएको अभियानले सहयोग रकम राम्रै जुट्ला पनि त्यो रकमको पारदर्शितामा प्रश्नहरू स्वाभाविक रूपमा उठ्नेछन्। त्यसको जवाफदेहिता रासपाले कति देखाउँछ भन्ने हेर्न बाँकी छ। यसअघि रासपाले रवि लामिछानेलाई बचाउन हरसम्भव प्रयास गरेको थियो। पार्टीले देशव्यापी सडक प्रदर्शन पनि गरेको थियो। विधि र प्रक्रियाका अघि यो प्रदर्शनको केही सिप चलेन। यसरी हेर्दा जनताको पक्षमा काम गर्ने हेतुले उदाएको नयाँ पार्टी र नयाँ नेताहरू सस्तो लोकप्रियताका लागि मात्र रहेछन् भन्ने स्पष्ट भएको छ। जनताले बिस्तारै रासपाका हरकत र कर्तुतहरू थाहा पाउँदैछन्, बाँकी कुराहरू पनि बाहिर आउनेछन्। यस्ता गतिविधिहरूले छोटो समयमा नै उदाएको रासपाको स्थिति चिन्ताजनक अवस्थामा पुर्याएको छ। रासपा र रासपाका नेताहरूले बेलैमा बुद्धि पुर्याए भने सबैको भविष्य उज्जवल नै छ। तर यस्तो हुँदै जाने हो भने रासपाको मिसन 84 केवल व्यर्थ साबित हुनेछ। त्यसपछि पुराना दल र नेताहरूकै वर्चस्व हुनेछ।
छोटो समयमा नै उल्लेख्य चर्चा बटुलेको पार्टी नेतृत्व र यो पार्टीका पछाडि जनताको थुप्रै आशा अपेक्षा थियो र बिस्तारै यो आशा अपेक्षा सेलाउन थालेको छ।
नयाँ वैकल्पिक राजनीतिक दल र नयाँ नेतृत्वको यस खालको कदमले भोलिका दिनमा कस्तो सङ्केत गरिरहेको छ त्यो सहजै अनुमान गर्न सकिन्छ। सकेसम्म यो पार्टी र यो नेतृत्वले जनताका मुद्दाहरू उठान गरोस्, जनतालाई सुसूचित गर्ने काम गरोस् र जनताका कामहरूलाई अगाडि बढाओस् र नेतृत्वले लोकप्रियता कमाओस्, त्यसमा सबैको समर्थन छ। र अनेक फन्डा मच्चाएर यस खालका गतिविधिमा पार्टी नेतृत्व संलग्न हुने हो भने जनताका लागि काम गर्ने समय कहिले मिल्छ, यो प्रश्न यति बेला जायज बनिरहेको छ।